स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ ट्रेड टावर कम्पनीको भिडियो र त्यस्तै अर्को हाम्रो हिमस्टार ऊर्जा कम्पनीको बारेमा लिएर आएको छु। हाम्रो पहिलो कम्पनी ट्रेड टावर लिमिटेडको बारेमा कुरा गरौँ। धेरैजना साथीहरूले के सोध्नुहुन्थ्यो भने कहिलेदेखि कारोबारमा आउँछ, कहिले आउँछ भनेर धेरैजनाले सोध्नुहुन्थ्यो कमेन्ट बक्समा, र मैले हजुरहरूलाई भनेको थिएँ नेप्सेमा कारोबार हुनुभन्दा अगाडि नै म यो कम्पनीको बारेमा जानकारी गराउनेछु भनेको थिएँ। त्यस्तै ट्रेड टावर कम्पनी लिमिटेडको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। जुन चाहिँ कम्पनीको चाहिँ टोटल कति किता लिस्टिङ भयो भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ 81,56,096 किता चाहिँ यसको नेप्सेमा सूचीकृत भएको छ भने जसमा यसको सर्वसाधारणतर्फको चाहिँ यसको 48.69%ले हुन आउने 39,71,693 किता चाहिँ यसको लिस्टिङ भएको छ। त्यस्तै प्रमोटर सेयरतर्फको चाहिँ संस्थापकतर्फको चाहिँ यसको 51.30%ले हुन आउने 42,84,404 किता चाहिँ यसको प्रमोटरतर्फको सेयर सूचीकृत भएको छ। अब यो कम्पनीलाई चाहिँ नेप्सेले चाहिँ टिटिएल भनेर यसको कारोबार सङ्केत प्रदान गरेको छ, जुन चाहिँ हामीले अब यो कम्पनीलाई टिटिएल भनेर सर्च गऱ्यौँ भने चाहिँ नेप्सेमा भेट्नेछौँ। त्यस्तै अब यो कम्पनीले चाहिँ कति ओपनिङ रेन्ज पायो, ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ कम्पनीले 123.09 पैसाबाट 369.27 पैसा चाहिँ यसले पहिलो ओपनिङ रेन्ज पाएको छ। र यो कम्पनीको सेयर चाहिँ कहिलेदेखि कारोबारमा आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको यो कम्पनीको सेयर भोलि असार 32 गते चाहिँ पहिलो कारोबारमा आउनेछ, जसको भोलि यसको स्पेसल प्री ओपन सेसनमा चाहिँ यसको कारोबार हुनेछ। त्यस पछाडि यो कम्पनीको सेयर चाहिँ हामीले किन्ने बेच्ने गर्न पाइन्छ। त्यस्तै साथीहरू अब कतिसम्म पुग्ला चाहिँ यो ट्रेड टावर कम्पनी भन्दाखेरि चाहिँ हाम्रो सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट हामी कति राख्नेछौँ भनेर हामी भोलिबाट यसको चाहिँ डेली अपडेटमा आउनेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ सेल नगर्नुहोला। हामीले योभन्दा अगाडि पनि गएका कम्पनीहरूलाई प्रत्येक दिन चाहिँ के गरेको थियौँ त अपडेट ल्याएको थियौँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू जतिजनालाई पनि यो कम्पनीको सेयर परेको छ सबैजनाले चाहिँ सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर राख्नुहोला। र साथीहरू अब अर्को कम्पनीको कुरा गरौँ। हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड गर्ने भएको छ। कम्पनीले चाहिँ भोलि 3 बजे चाहिँ आफ्नो सेयर बाँडफाँड गर्ने भएको छ। तपाईँहरूले भोलि यो कम्पनीको सेयर पनि असारको 32 गते तपाईँहरूको 3 बजे चाहिँ दिउँसो बाँडफाँड हुने भएको छ। कम्पनीको सेयरमा चाहिँ आइपिओ भर्नेको सङ्ख्या 20,44,456 जना रहेका छन् भने आइपिओ पर्ने भनेको जम्मा 77,397 जनालाई मात्र यो कम्पनीको सेयर पर्ने सम्भावना देखिन्छ, सम्भावना रहेको छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब भोलि ट्रेड टावर कम्पनीको चाहिँ सेयर यदि तपाईँहरूसँग छ भने तपाईँहरू होल्ड गर्नुहोला। कतिसम्म पुग्छ भन्दाखेरि चाहिँ हाम्रो पहिलो टार्गेट पनि एक किताको 1000 पर किता राख्नेछौँ। त्यस पछाडि कतिको सप्लाई आउँछ फेरि हामी हेर्नेछौँ र हामी सेल भने पछाडि हामी त्यो दिन सेल गरेर निस्किनेछौँ। यो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले चाहिँ सजिलो ज्ञान युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला ट्रेड टावर पर्ने साथीहरूलाई। त्यसै सानवी कहिलेदेखि लिस्टिङ हुन्छ भनेर सोध्नु भएको छ। सानवी पनि तपाईँहरूको छिटै नै लिस्टिङ हुनेछ, म तपाईँहरूलाई अपडेट गराउनेछु। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।